केपी ओलीले त्यो जबरजस्ती गरे हुनाले यस्तो भयो, पचेन नि त, पचेन नि त।
अब यसको मतलब तपाईँ चाहिँ केपी ओली
जबरजस्ती चल्दैन, मैले भनेको केही पनि जबरजस्ती चल्दैन।
चल्दैन, बुझेँ मैले।
तपाईँले मलाई पनि विश्वासमा लिनुपर्छ होला नि, यो घरको जग बल एउटा पिलर म हुँ भने मलाई चाहिँ भत्काइदिएर बाँकी 9वटाले चल्छ भनेर 12 खम्बे पिलर त चल्दैन होला नि त।
उहाँ त्यत्रो महासचिव उपमहासचिवहरू को कोहरू वरिपरि राखेको छ, तपाईँलाई किन लिनु पर्यो भन्ने?
सुन्दैन सुन्दैन, पदहरू त्यो जम्मै बनाएर भोट हाल्ने हामी नै हो। त्यसैले म चाहिँ हार्छु जित्छु यस्तो हिसाबमा म हुन्न है। मेरो एकदम प्रश्न सुन्नुहोस्, सल्लाहकार बलियो भएको भए पनि ठिक थियो होला है, उहाँले नै सही बुझे भए पनि ठिक थियो होला, उहाँले नै सही संवाद गरे भए पनि ठिक थियो होला।
सल्लाहकार टिम त्यस्तो बलियो छ उहाँको,
यो demarcation to demarcation to demarcation marginalize गर्दै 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 लगाए पनि परिणाम होला। म यता धेरै जान चाहन्न है, कसैले घेरा हाल्नु पनि हुँदैन लिडरसिपलाई। ग्याङ अफ फोरले चलाउने पनि होइन पार्टी, यो जनताको बहुदलले ओपल जनता पार्टी हो नि, छोड्दिनँ।
चलिरहेछ त,
तपाईँको बुझाइ नि हो नि, मेरो बुझाइ त्यस्तो छैन क्या।
चलेको छैन भन्ने छ तपाईँलाई।
हे तेरिका, अब तपाईँ कस्तो को त
अब तपाईँ यो मिलाएर सबै के भन्दै हुनुहुन्छ भने अब विद्या भण्डारीलाई लगेर नेतृत्व दिने कुरा तपाईँले गर्नुहुन्छ क्या फेरि?
धिक्का लगाइसक्नु भयो यार। म विद्या भण्डारी पनि सुन्नुहोस् न, मैले हिजो भने हुँ केपी ओलीलाई हिजो भन्दा हुँदा आज विद्या भण्डारीको हुन्छ भन्दाखेरि तेरो जिब्रो झिक्छु, तेरो आँखा थुत्छु, तेरो पद खान्छु, तँलाई टिकट दिन्न भनेर कसैले मलाई धम्की दिन मिल्छ?